राम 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 राम, तिनटा छ नि।
दुईटा तिनटा त रहेछ।
ल हेर्नुहोस् है।
ल
दर्शकवृन्द नमस्कार। आज भने कृषि सम्बन्धी त्यो पनि विशेष पशु चौपायामा एउटा निकै नै ठुलो समस्या देखिरहेको छ। त्यही समस्याको विषयमा तपाईँहरू माझ आज चर्चा गरौँ र यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा उपस्थित भइसकेको छु। विशेष गरी पशु चौपाया जस्तै गाई, भैँसी, राँगा, बाख्रा लगायत विभिन्न पशु चौपायामा विशेष गरी चार खुट्टे पशु चौपायामा चाहिँ यो समस्या देखा परेको छ। खासमा समस्या के हो र किन यस्तो हुन्छ भन्ने कुरा सानो क्लिप हेरौँ, त्यस पछाडि अगाडि बढाउँला।
यो ब्रिस्केट इडिमा टिआरपीले किलाकाटीले गरेर यसरी यहाँ इडिमा भइसकेको अवस्था छ। ब्रिस्केट इडिमा भन्छौँ। यो पानी भरिरहेको अवस्था छ। यो गाईले केही पनि घाँस दाना पानीहरू खाएको छैन, पेट पनि फुलेको छ। लगेर जाउँ।
मैले 2 मिनट भयो,
अझै हालौँ? भयो भयो, अझै हालौँ कि तानौँ?
अब एकचोटि तान्नु अनि त्यसको
अब यो निस्किँदैछ, हेरौँ है सबैले के निस्किन्छ।
पानी अलिअलि हालिदिनु यसको तल अड्किरहेको आएकै छैन।
लाजले पक्रेको
पक्रेपछि छोड्दैन नि,
छोड्छ
होइन हौ, काँटीलाई छोड्दैन,
ए काँटीलाई त्यसले झेलेको छैन भने त छोड्दैन।
आमा ए ननिकाल न, ननिकाल न।
एकछिन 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 एकछिन।
ल यो राम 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 राम, तिनटा छ नि।
दुईटा तिनटा त रहेछ।
ल हेर्नुहोस् है, यत्र यत्र काँटी निकाल्यौँ हामीहरूले।
ल सक्सेसफुल।
तपाईँले अहिले जुन हेर्नुभयो क्लिप, त्यसमा चाहिँ विशेष गरी अहिले दानामा निकै नै खराबी आएर चाहिँ पशु चौपाया समस्या देखेको छ। विशेष गरी चोकर, गाईको दाना, भैँसी जे भनौँ दाना, त्यस पछाडि विभिन्न बजारमा पाइने पशु चौपायाका लागि आहार भनेर बोरामा प्याकिङ गरेर आएको चिजमा निकै नै समस्या देखेको छ। विशेष गरी फलामका टुक्रा, काँटीका टुक्रा अनि अरू प्लास्टिकका टुक्रादेखि विभिन्न कुराहरू त्यसमा मिसिएर आउँछन्। यो खास गरी विशेष गरी पशु चौपायाका लागि दाना बनाउने फ्याक्ट्रीको निकै नै ठुलो कमजोरी हो। तपाईँ हामी सबैलाई यो कुरो थाहा छ। तर यति गर्दा गर्दै गर्दा पनि हामीले दाना खुवाउनु पर्ने हुन्छ, पशु चौपायाका लागि आहार दिनुपर्ने हुन्छ, प्रोटिन आहार दिनुपर्ने हुन्छ। अहिले बजारमा चाहिँ निकै नै प्रोटिन आहार भनेर विभिन्न ब्रान्डका यस्ता दानाहरू बेच्ने गरेका छन्, जुन तपाईँ हाम्रो घरमा तपाईँहरूको गोठमा सहजै ल्याइन्छ पनि र खुवाइन्छ पनि। यी दानाहरूले गर्दाखेरि हामीले विशेष गरी अहिले काहीँ काहीँ चाहिँ गाईबस्तुले यस्ता फलामका टुक्रा खाइरहँदाखेरि पनि निकाल्ने डाक्टरहरू उपलब्ध हुनुहुन्छ। जस्तै झापा, मोरङ, सुनसरी र विभिन्न ठाउँहरूमा डाक्टरहरू हुनुहुन्छ, जसले चाहिँ गाईबस्तुले राँगा भैँसीले काँटी अथवा फलामका टुक्रा खाइरहँदा पनि उहाँहरूको एउटा माध्यमद्वारा चाहिँ पेटबाट काँटी कब्जाहरू निकाल्नुहुन्छ। तर बाख्राले यो खायो भने बाख्रा सोझै मर्छ। तपाईँहरू बाख्रा पाल्दै हुनुहुन्छ र बाख्रा सम्बन्धी नै व्यवसाय गर्दै हुनुहुन्छ भने चाहिँ सानो जातको सानो प्रजातिको बाख्रा कुखुरा विभिन्न कुराले खायो भने चाहिँ यो निकाल्न अहिलेसम्म असम्भव जस्तै भएको छ। तपाईँको बाख्राले खसीले मजाको खसी बनाउनु भएको छ, मजाका बाख्रा हुर्काउँदै गर्नुहुन्छ र बाइचान्स यस्ता दानाबाट चाहिँ काँटी कब्जा अथवा विभिन्न प्लास्टिकका टुक्राहरू खायो भने चाहिँ अहिलेसम्म डाक्टरले पनि निकाल्न सकेको छैन। तपाईँको खसी, तपाईँको बाख्रा, तपाईँको बोका अथवा तपाईँका अरू साना चौपायाहरू ठहरै मर्छन्। यो भनेको तपाईँलाई निकै घाटा हो। तपाईँ व्यवसाय गरिरहँदाखेरि तपाईँलाई निकै घाटा हुन्छ। सतर्कता अपनाउनु पर्ने हुन्छ। खासमा किन पनि भने अब हामी व्यवसाय गर्ने मान्छे, तपाईँहरू व्यवसाय गर्ने जसले पनि गरे पनि व्यवसाय त गर्नै पर्यो। व्यवसाय गर्नलाई व्यवसाय बढाउनै पर्यो। व्यवसाय बढाउनका लागि गाई बस्तु पशु चौपाया जे पनि छन् थप्नु पर्यो अथवा भएकालाई चाहिँ निकै उन्नत बनाउनु पर्यो। उन्नत बनाउनका लागि बजारबाट दाना खरिद गरेर ल्याउँदाखेरि यस्ता खालका समस्या आउँछन्।
ब्रिस्केट इडिमा भन्छौँ। यो पानी भरिरहेको अवस्था छ।
यस्ता खालका समस्या हुन नदिन, यस्तो खालको समस्याबाट अलिक टाढै भाग्न चाहिँ के गर्नुपर्छ र?
यो गाईले केही पनि घाँस दाना पानीहरू खाएको छैन, पेट पनि फुलेको छ।
धेरै ठाउँमा चाहिँ अहिले दानाको समस्या देखिरहेको छ। यही दानाका कारणले तपाईँ हाम्रो गाउँघरमा भएको घाँस पराल अरू अरू चिजबाट चाहिँ यो समस्या आएको होइन।
लगेर जाउँ।
तपाईँहरू यो भोगेको समस्या पनि तपाईँको घाँसबाट चाहिँ होइन, घाँसबाट आउने समस्या भिन्दै छन्, परालबाट आउने समस्या भिन्दै छन्। अहिले ठ्याक्कै तपाईँको त्यो घाँस परालबाट आउने समस्यालाई चाहिँ पाचन प्रक्रियाबाट अथवा पाचन प्रणालीबाट मलद्वारबाट त्यसलाई निकाल्न सकिन्छ। गाई, राँगा, भैँसी, बाख्रा आफैले पनि त्यसलाई डाइजेस्ट गरेर दबाईको माध्यमबाट त्यसलाई डाइजेस्टिङ बनाएर चाहिँ मलद्वारबाट आफै निक्लिने सिस्टम पनि छ। तर यो काँटी, कब्जा, प्लास्टिकका टुक्रा, विभिन्न कुराहरू हुन्छन् नि, विशेष गरी फलामका टुक्राहरू चाहिँ यो चाहिँ गाईको मलद्वारबाट निक्लिँदैन, यो पचेर बाहिर आउँदैन र भित्रै आन्द्रामा काहीँ न काहीँ ठोकिएर बस्छ र कहीँ घ्याकुलो फुल्लिने, काहीँ के हुने के हुने के हुने विभिन्न कुराहरू गाईबस्तुमा समस्या आउँछ। यो समस्या आउनु भनेको तपाईँले 1 लाख 2 लाख रुपियाँ खर्च गरेर ल्याएको गाई अलिकति भुलचुक भयो भने मर्छ, मरिसक्दा तपाईँको व्यवसाय डामाडोल हुन्छ। एउटा मात्रै गाई मऱ्यो, 1,50,000मा ल्याउनु भएको गाई मऱ्यो भने के हुन्छ? व्यापार चौपट हुन्छ, कहिले उकास्ने त्यो? त्यसैले सतर्कता अपनाउनु पर्छ। किन पनि अपनाउनु पर्छ भने यसका विधि पद्धतिहरू छन्। दाना ल्याउनै पर्यो, खुवाउनै पर्यो, चोकर ल्याउनै पर्यो, खुवाउनै पर्यो, विभिन्न बजारका अरू ल्याउनै पर्यो, जुन पोसिलो हुन्छ, जुनले दुध दिन्छ, जुनले गाईबस्तुहरूलाई स्वास्थ्य हुन्छ त्यो ल्याउनै पर्यो, खुवाउनै पर्यो। विभिन्न माध्यमका विभिन्न ब्रान्डका आफ्ना आफ्ना ब्रान्डका विज्ञापन गरेको देखिन्छ। जहाँ तपाईँ हाम्रो भौगोलिक बनावट अनुसारले जहाँ जे सहज हुन्छ, जुन दाना सहज हुन्छ त्यही ल्याएर खुवाउनै पर्यो। त्यसो गर्दा गर्दै पनि हामीलाई बिचबिचमा यस्ता खालका समस्या आउँछन्। यसको निर्मूल गर्ने कारणहरू छ। विभिन्न ठाउँमा तपाईँहरूको डक्टरहरू भेटिँदैन, विभिन्न ठाउँमा तपाईँले सोचे जस्तो मान्छेले ठ्याक्कै गाईको उपचार गरिदिँदैन, तर आफ्ना घरेलु उपायहरू छन् जुन कुराले तपाईँहरूले यी कुराहरू गर्न सक्नुहुन्छ। मैले यति भनिरहँदा तपाईँहरूलाई लाग्दो होला यति कुरा त मैले धेरै कुरा जानिसकेको छु, यति कुरा मैले पहिले नै भोगिसकेको हो, यस्ता कुरा मेरो आइसकेका छन्, मेरा छेउमा डक्टर छन्, विभिन्न ऐजन ऐजन कुराहरू गर्नुहोला। तपाईँहरू जसले भोग्नु भएको छ, जसले समस्या समाधान गर्नुभएको छ, तपाईँहरूलाई त यो ठुलो कुरो लाग्दैन। जसलाई समस्या परेको छ उसलाई पहाड बन्न सक्छ। त्यसरी यसको समाधान के हो भन्नेतर्फ लागौँ। विशेष गरी मैले पनि धेरै कुराहरू बुझ्दाखेरि, मैले आफूले पनि रियलाइज गर्दाखेरि यसका घरमै गर्न सक्ने निकै कारणहरू छन्। एउटा, बजारबाट तपाईँहरू दाना किनेर ल्याउनुहुन्छ। दाना किनेर ल्याइसके पछाडि दानालाई बोरा खोल्ने, बोरा खोलेर तपाईँको एउटा त्रिपाल ओछ्याउने, त्रिपालमा सर्लक्क दानाको एकपल्ट निरीक्षण गर्ने, सर्ल हेर्ने। कति प्राय टुक्राहरू तपाईँको त्यो दाना जुन हुन्छ, मैले त छेउमा जुन दाना राखिदिएको छु त्यो दाना हुन्छ बडीगुम्ला जस्तो अथवा यस्तो लाम्चो दाना हुन्छ, त्यसभित्र हुन्छ। त्यो यसरी तपाईँले छर्दाखेरि पनि त्यो देखिँदैन, त्यो नदेखिने दानालाई छुट्टै प्रक्रिया गरौँला। अहिले भने चाहिँ तपाईँले सर बोरा निकालेर छर्दाखेरि चाहिँ बाहिरै पनि कति प्राय फलामका काँटी, फलामका कब्जा अथवा फलामका अरू साना साना झुराहरू कति प्राय ठाउँमा चाहिँ भाँडा मोल्ने त्यो स्टिलको झुसहरूका झुराहरू बाहिर देखिन्छन्। त्यसलाई तपाईँले आँखाले देख्नेसम्म सहजै निकाल्न सक्नुहुन्छ। त्यो निकालिसके पछाडि रह्यो भित्रपट्टि त्यो जुन बड्क्यौला जस्तो अथवा लाम्चो भएर जुन बेरिएर आएको दाना हुन्छ, त्यसभित्रको चाहिँ कसरी हेर्ने भन्ने कुरा आउँछ। विशेष गरी तपाईँले दाना दिँदाखेरि के हिसाब गर्नु पर्यो, चोकर दिँदाखेरि के हिसाब गर्नु पर्यो भन्दाखेरि तपाईँले बाटामा पानीमा दाना भिजाउनु पर्ने हुन्छ। तपाईँ हामी सबैका घरमा उपलब्ध हुने रेडियोको एक चुम्बक हुन्छ भित्र। तपाईँ यदि तपाईँको घरमा छैनन् भने नि सामान्य घडी पसल, रेडियो पसलमा जानु भने तपाईँलाई त्यो चुम्बक उस्तै परे सित्तैमा दिन्छ, भएन भने पनि 20-50 रुपियाँमा तपाईँलाई यत्रो चुम्बक दिन्छ। तपाईँले खोले बनाइरहँदा, खोलेमा दाना मिक्स गरिरहँदा, चोकर मिक्स गरिरहँदा ठिक्क मनतातो पानी बनाएर दिनुहुन्छ। यो तपाईँ हामी सबैले गर्ने नै त्यही हो। कमसेकम पनि यत्रो चुम्बकको टुक्रा भेटियो भने चाहिँ खोले यसरी मजाले हातले चलाइरहँदाखेरि त्यो चुम्बक हातमा बोकेर यसरी चलाउनु भयो भने जति पनि फलामका टुक्रा छन्, जति पनि स्टिलका टुक्रा छन्, जति जे जे छन् चुम्बकले तान्नेहरू तान्छ। सामान्य प्लास्टिक तान्दैन, तर प्लास्टिकले त्यत्रो धेरै असर गरेको देखिँदैन पशु चौपायालाई। ठ्याक्कै असर गरेर देखिने भनेको चाहिँ फलामै हो। सियो भयो, काँटी भयो, अरू फलामका टुक्रा भए, ब्यारिङका दाना भए, यी विभिन्न कुराहरूले चाहिँ निकै नै असर गरिरहेको हुन्छ। त्यस अर्थमा हरेक पशु चौपाया अथवा सामान्य सामान्य एक दुईवटा गाई पाल्ने र बजारबाट ल्याएर दाना खुवाउँदै हुनुहुन्छ भने एउटा घरमा चाहिँ रेडियोको चुम्बक राख्न जरुरी छ। यसले गर्दाखेरि तपाईँले दिनै पछि खोले दिँदाखेरि यो प्रयोग गर्नुभयो भने तपाईँको गाईमा समस्या आउँदैन। भोलि डाक्टर बोलाएर चाहिँ गाईको पुरै भुँडी खतल्नु पर्ने हुँदैन। तपाईँको गाई छ, भैँसी छ र भुँडी खतल्नु पर्ने त ठिक छ, भोलि डाक्टर ल्याएर 2-4 हजार लैजाला, भुँडी खतलेर भएका अलिअलि निक्लेर कति निक्लेला कति ननिक्लेला। तर तपाईँको खसी छ 30,000 40,000 पर्ने भने त मर्यो, सक्यो। त्यसैले किसान बाठो पनि हुनुपर्ने रहेछ।
हामीलाई नभई नहुने चिज हो दाना, चोकर, घाँस, पानी आदि इत्यादि सबै मिलाएर खुवाउनै पर्ने हुन्छ। त्यति गरिरहँदाखेरि पनि कहिलेकाहीँ सतर्कता अपाइएन भने गाईमै आफ्नो गाई, गोठमै आफ्नो गाई लमतन्न भएर मरेको देख्दा मुटु छिया छिया हुन्छ। तपाईँ आफ्नो गाई मर्ने मान्छेलाई त छिया छिया हुन्छ नै, वरिपरि छरछिमेकलाई पनि बिचरा भन्ने बनाउँछ। त्यसरी बाठो हुनुपर्छ, चतुर हुनुपर्छ। विभिन्न कुरा गरिरहँदाखेरि सञ्जाल हेर्नुपर्छ, युट्युब हेर्नुपर्छ, फेसबुक हेर्नुपर्छ, विभिन्न कुराहरू हेर्नुपर्छ। गाउँघर छरछिमेक र व्यवसायको तालिम लिँदाखेरि पनि विभिन्न कुरा जान्ने कोसिस गर्नुपर्छ, अनि मात्रै व्यवसाय सफल हुन्छ। रोग लाग्दैमा डाक्टर बोलाउँदै सबै कुराको समाधान हुँदैन। कतिपय कुराहरू किसान आफू बाठो भइएन भने यी यस्ता समस्याहरू आउँछन् र तपाईँहरूलाई दुःख दिन्छन्। अन्त्यमा तपाईँले व्यवसाय छोड्नुपर्ने अवस्था आउँछ। एउटा गाईले खायो 20वटा गाईमा भने ल एउटा गाई मरो केही छैन भन्नुहुन्छ। 20वटा गाईमा 10वटा गाईमा यो रोग लाग्यो भने के गर्नुहुन्छ? यो त रोग होइन, भइपरि आउने समस्या हो, हामीले आफै निम्त्याइदिएको समस्या हो। गाईले, भैँसीले, बाख्राले यसलाई फिल्टर गरेर खाँदैन, डाइरेक्ट खान्छ, जे आउँछ त्यही आउँछ। किनभने उनीहरूको गाई भैँसीको गला ठुलो हुन्छ, स्वात्तै निलिन्छ। भित्र गएपछि मात्रै थाहा हुन्छ। यस्तो फुल्लिने, पेट फुल्लिने, पेट सुक्ने भनौँ अझ, अनि खान मन नलाग्ने, खाँदैन, अनि त्यो भएपछि त त्यसै सिद्धिहाल्यो। विभिन्न कुराहरूलाई ध्यान दिनुपर्छ। मैले विभिन्न ब्रान्डका दानाहरू पनि छेउमा राखिदिएको छु। यस्ता यस्ता ब्रान्डका दानाहरू आउँछन्, विभिन्न आउँछन्, यी सबैमा हुने समस्या चाहिँ त्यही नै हो। तपाईँहरूले जुन मैले अघि भने तिनै समस्याहरू आउँछन्। फलामका टुक्रा सबैमा भेटिँदा रहेछन्, यो ब्रान्डमा भेटिन्छ, यो ब्रान्डमा भेटिँदैन भन्ने कुरा हुँदैन। चाहे त्यो मिलबाट रगटेर निक्लेको होस्, चाहे विभिन्न ठाउँबाट मकै ल्याउँदा होस्, चाहे जेसुकै गर्दा होस्, फलामका टुक्रा आउँदो रहेछ, स्टिलको टुक्रा आउँदो रहेछ र दानामा मिसिँदो रहेछ। तपाईँले मैले किनेको दानामा चाहिँ मिसिएको छैन, मेरो चाहिँ खतरा ब्रान्ड हो भनेर चाहिँ कहिले पनि नसोच्नु होला। त्यसर्थमा सतर्कता अपाउनुपर्छ। विभिन्न कुरा मैले अनि भनेको एउटा विधि तपाईँहरूलाई भने, काहीँ न काहीँ यत्रो हातभरिको एउटा चुम्बक चाहिँ रेडियोको चुम्बक पाउँछ, क्यासेटको चुम्बक पाउँछ, अथवा छुट्टै पनि चुम्बक पनि किन्न पाइन्छ। ल्याएर चाहिँ तपाईँले खोले दिने बेलामा, विशेष गरी दाना दिने बेलामा यी कुराहरू अपनाउनु भयो भने चाहिँ तपाईँलाई गजब हुन्छ, तपाईँको व्यवसायलाई सपोर्ट मिल्छ भन्न खोजेको। तपाईँ आफूले पनि घाँस पराल दिँदाखेरि डुँडमा निकै विचार गर्नुपर्ने हुन्छ। हामी जसरी भात खाँदाखेरि सानो टुक्रो केही पर्यो भने पनि फिल्टर गर्छौँ नि, त्यसरी नै फिल्टर गर्नुपर्छ गाईबस्तुका लागि। किन? गाईबस्तुले आफै फिल्टर गरेर खान सक्दैन, सबै खाइदिन्छ, समस्या हामीलाई। उसले सबै खाएर के उसलाई केही हुँदैन, ऊ बिरामी हुन्छ। ऊ बिरामी हुनु भनेको हाम्रो व्यवसाय डुब्नु। त्यसैले सतर्कता अपनाउनुपर्छ, किसान बाठो हुनुपर्छ, सबै कुराको जान्ने कोसिस गर्नुपर्छ आफ्नो व्यवसाय सम्बन्धी। मैले यो भिडियो क्लिप अरू पनि राखिदिएको छु, सम्पूर्ण भिडियो क्लिपहरू तपाईँलाई अगाडि पछाडि गरेर मिलाएर राखिदिएको छु, हेर्नुहोला, सतर्कता अपनाउनु होला। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। अहिले भने म बिदा माग्छु। नमस्ते।